नमस्ते, म विनोद रिजाल तपाईलाई यस युट्युब च्यानलमा स्वागत गर्दछु। आजको यस भिडियोमा मैले माइक्रो र म्याक्रो इकोनोमिक्स बीचको फरक माथि चर्चा गर्नेछु। अघिल्ला धेरै भिडियोहरूमा साथीहरूले यो टपिकमा भिडियो बनाउन रिक्वेस्ट सहित कमेन्ट गर्नुभएकोले आज यो भिडियो तयार पारिएको हो। यदि तपाईलाई पनि अन्य कुनै टपिकमा नोट अथवा भिडियो चाहनुहुन्छ भने कृपया कमेन्टमा उल्लेख गरिदिनु होला। यस च्यानलमा स्कुल, कलेज, लोकसेवा र बैंकिङ तयारीका लागि आवश्यक पर्ने सम्पूर्ण स्टडी मटेरियल्सहरू उपलब्ध हुने गर्दछन्। यदि तपाईँ यस च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरी अधिकतम फाइदा लिनुहोला। माइक्रो र म्याक्रो इकोनोमिक्स है त, माइक्रो र म्याक्रो इकोनोमिक्स इकोनोमिक्सको पार्ट होइनन्, ब्रान्चेस हुन् है त। हामीले ध्यान दिनुपर्ने कुरा माइक्रो र म्याक्रो भन्दा बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि इकोनोमिक्सको पार्ट होला नि यिनीहरू भनेर बुझ्छौँ, तर त्यस्तो होइन। माइक्रो र म्याक्रो इकोनोमिक्स भने इकोनोमिक्सको पार्ट हुन्। हामीले जनरली एउटा इकोनोमीलाई अन्डरस्ट्यान्ड गर्नको लागि, इकोनोमिक्सको नलेज इन्हान्स गर्नको लागि दुइटै कुरा चाहिन्छ है त। एउटा बिना अर्को इन्कम्प्लिट छ, दुइटै के हुन्, परिपूरक हुन्। तर परिपूरक हुँदा हुँदै पनि यिनीहरूबिच हामी के हुन्छ त, फ्यु डिफ्रेन्सेसहरू छन् है। माइक्रो र म्याक्रो इकोनोमिक्स के भयो भन्दाखेरि जस्तो हामीले सुरुमा डेभलप हुने बेला फर्स्टमा माइक्रो इकोनोमिकको रूपमा डेभलप भएको थियो र पछाडि किन्सले आएर म्याक्रो इकोनोमिक्स पनि डेभलप गरेका थिए होइन। ऱ्याग्नर फ्रिन्सले चाहिँ फर्स्टमा माइक्रो र म्याक्रो इकोनोमिक्स भनेर इकोनोमिक्सलाई दुईवटा पार्टमा जस्तो डिभाइड गरेको देखिन्छ। तर पनि हामीले एज अ होलमा बुझ्दाखेरि के बुझ्नु भएन भने माइक्रो र म्याक्रो इकोनोमिक्स भनेर दुइटै छुट्टा छुट्टै खालको इकोनोमिक्स हुन् भनेर बुझ्नु भएन। एउटा इकोनोमिक्सभित्रको दुईवटा ब्रान्च हुन् माइक्रो र म्याक्रो इकोनोमिक्स भनेर। र इकोनोमीमा आएको प्रब्लमहरूलाई सर्ट आउट गर्नको लागि दुइटै चाहिन्छ हामीलाई, माइक्रो पनि चाहिन्छ, म्याक्रो पनि चाहिन्छ। र यसरी केही समानता रहे तापनि माइक्रो र म्याक्रो इकोनोमिक्स बिच निम्न फरकहरू पनि छन् भनेर हामीले यसरी सुरु गर्न सक्छौँ। ओके, ल के के छन् त हामी सुरु गर्छौँ। सबैभन्दा फर्स्टमा माइक्रो इकोनोमिक्स भने के हो भन्दाखेरि हामीले इन्डिभिजुअली स्टडी गरिन्छ अथवा एउटा व्यक्ति व्यक्तिको रूपमा कुनै टपिकमा स्टडी गरिन्छ भने त्यसलाई माइक्रो इकोनोमिक्स भनिन्छ है त। अनि एज अ होलमा सबैको एभरेज टाइपले स्टडी गरिन्छ भने त्यसलाई म्याक्रो इकोनोमिक्स भनिन्छ। जनरली हामीले बुझ्दा पनि माइक्रो एनालाइसिस भन्यो भने एउटा एउटा गरेर हेरिन्छ है त। म्याक्रो भन्यो भने एज अ होलमा अथवा स्याम्पलली पनि गरेर पाइन्छ, नभए त्यही माइक्रोले गरेको डाटालाई एभरेज निकालेको पनि पाइन्छ। सरसर्ती हेरौँ के छ त यहाँ है त। अर्थतन्त्रको व्यक्तिगत एकाइहरूको अन्तर्सम्बन्ध र सन्तुलन स्थितिको विश्लेषण गर्दछ है त। अर्थतन्त्रको व्यक्तिगत एकाइहरूको अन्तर्सम्बन्ध र सन्तुलन भन्छ। व्यक्तिगत एकाइहरू के के हुन् त? अर्थतन्त्रका व्यक्तिगत एकाइहरू, तिनीहरूको अन्तर्सम्बन्ध र सन्तुलन स्थिति। जस्तो अर्थतन्त्रको व्यक्तिगत एकाइहरू के के हुन्छ कि प्रड्युसर होला होइन, कन्ज्युमर होला है, डिस्ट्रिब्युटर होला, तिनीहरूको इन्टर रिलेसनसिप र इक्विलिब्रियम है। यसलाई हामीले इङ्ग्लिसमा पनि हेर्न सक्छौँ। It explain interrelationship and equilibrium between individual unit of economy. इकोनोमीको individual युनिटहरूको के गर्दो रहेछ त, इन्डिभिजुअल है त। यहाँनिर ध्यान दिनुपर्ने कुरा छ, हामीले माइक्रो भन्ने बित्तिकै इन्डिभिजुअल युनिट भनेर ध्यान दिनुपर्छ है त। इन्डिभिजुअली स्टडी गर्छ भने त्यसलाई हामीले माइक्रो इकोनोमिक्स भन्छौँ। म्याक्रो चाहिँ के रहेछ त भन्दाखेरि समग्र अर्थतन्त्रको आर्थिक व्यवहारको एकैचोटि विश्लेषण गर्छ है त। समग्र अर्थतन्त्रको आर्थिक व्यवहारको एकैचोटि विश्लेषण गर्छ भने त्यसलाई हामीले म्याक्रो इकोनोमिक्स भन्छौँ। जस्तो it explains economic behavior of the economy in aggregate है, एग्रिगेट नेचरको हुन्छ है त। म्याक्रो इकोनोमिक्स एग्रिगेट नेचरको हुन्छ, त्यो कुरा हामीले ध्यान दिन सक्छौँ। अनि नेक्स्टमा हेऱ्यो भने तपाईँको के छ त, मूल्य संयन्त्रलाई अर्थतन्त्रको प्रमुख औजार सूक्ष्म अर्थशास्त्रको है त। मूल्य संयन्त्रलाई हामीले के गर्न सक्छौँ त, सूक्ष्म अर्थशास्त्रको प्रमुख औजारको रूपमा लिइन्छ है त। मूल्य संयन्त्र भने प्राइस मेकानिजम है त। प्राइस मेकानिजम भने के हो भनेर बुझ्नुभयो भने जस्तो डिमान्ड र सप्लाईको इन्टरसेक्ट भएर गुड्स एन्ड सर्भिसेसको जुन प्राइस डिटरमाइन हुन्छ नि, त्यसलाई हामीले सूक्ष्म अर्थशास्त्रको प्रमुख यन्त्रको रूपमा लिन्छौँ है त। जस्तो price mechanism is assumed to be the main instrument of micro economics. हामीले मूल्य संयन्त्र अथवा प्राइस मेकानिजम भन्दा बित्तिकै के बुझ्नु पर्यो, मार्केटमा गुड्स एन्ड सर्भिसेसको प्राइस कसरी डिटरमाइन हुन्छ त भन्दाखेरि जनरली फ्री इकोनोमी छ अथवा मार्केट इकोनोमी छ भने त्यहाँ डिमान्ड र सप्लाईको इन्टरसेक्टबाट प्राइस मेकानिजम बन्ने हुन्छ है त। त्यसलाई हामीले सूक्ष्म अर्थशास्त्रको प्रमुख औजारको रूपमा लिन्छौँ। अनि म्याक्रो इकोनोमिक्सतिर हेऱ्यो भने राष्ट्रिय उत्पादन र राष्ट्रिय आयलाई बृहत अर्थशास्त्रको प्रमुख औजारको रूपमा लिइन्छ, जस्तो नेसनल प्रोडक्सन है त। अनि जिडिपी जिएनपीलाई जनरली हामीले यो दुइटै कन्टेन्टमा राख्न सक्छौँ। जिडिपी जिएनपी एनएनपीहरूलाई बृहत अर्थशास्त्रको प्रमुख औजारको रूपमा लिइन्छ। अनि अब यो दुईटाबाट हामी के क्लियर हुन्छौँ भने प्राइस मेकानिजम भन्ने बित्तिकै डिमान्ड र सप्लाई परिसक्यो होइन। डिमान्ड र सप्लाई परिसकेपछि अब यहाँ कन्ज्युमरहरू पनि पऱ्यो क्या, कन्ज्युमर प्रोड्युसरहरू सबै कुरा यता पऱ्यो होइन। कन्ज्युमर बिहेभियरको कुरा, डिमान्ड सप्लाईको कुरा, ल अफ डिमान्डको कुरा, यो सबै यतापट्टि भयो भने यतापट्टि नेसनल प्रोडक्सन र नेसनल इन्कम दुईटा भइसके पश्चात अब यहाँ चाहिँ के के हुने भयो त भन्दाखेरि तपाईँको इन्कमको कुरा हुने भयो है, अनि नेसनल इन्कमको कुरा हुने भयो, इम्प्लोइमेन्टको कुराहरू यहाँ रहने भयो। अनि जस्तो हामीले यहाँ यतापट्टि हेऱ्यो भने माइक्रो इकोनोमिक्सले के गर्छ त, अब हामीलाई यहाँ प्राइस थ्योरी, प्राइस मेकानिजम भइसकेपछि प्राइस थ्योरी यतातिर हुने भयो, इन्कम थ्योरी हामीले यतातिर राखिदिन सक्छौँ है त। एक्स्ट्रा बुझ्नु पऱ्यो भने हामीले त्यो कुरा पनि बुझ्न सक्छौँ। नेक्स्टमा के छ त, सूक्ष्म अर्थशास्त्र ग्रिक भाषाको माइक्रो शब्दबाट आएको है त, माइक्रोसबाट आएको, यो कुरा हामीले ध्यान दिनुपर्ने। माइक्रोसबाट आएको छ भनेपछि बृहत अर्थशास्त्र कहाँबाट आएको छ त, म्याक्रोसबाट आएको छ। माइक्रोस म्याक्रोस है त। माइक्रोसको मिनिङ चाहिँ के हो त भन्दाखेरि ज्यादै सानो, एकदमै सानो युनिट। जस्तो हामीले एउटा फरेस्टमा हेऱ्यो भने के हुन्छ त, एउटा ट्रीको स्टडी गरिन्छ भने त्यसलाई हामीले माइक्रो भनेर बुझ्न सकिन्छ है त। एउटा एज अ होल जङ्गलकै स्टडी गरिन्छ भने त्यसलाई हामीले म्याक्रो इकोनोमिक्स अर्थात् बृहत अर्थशास्त्र भनेर बुझ्न सकिन्छ। जस्तो इङ्ग्लिसमा हेऱ्यो भने the word micro is derive from Greek word है त। ग्रिक वर्ड कुनबाट, ग्रिक वर्ड कुन थियो, माइक्रोसबाट आएको थियो, which means very small है त। म्याक्रो चाहिँ के हो त, म्याक्रोसबाट आएको थियो, यसको मिनिङ भने भेरी लार्ज भन्ने हुन्छ। यति कुरा हामीले बुझ्न सक्छौँ। नेक्स्टमा हेऱ्यो भने के छ त, यसलाई अर्थतन्त्रको ओम्स I भ्यूको रूपमा लिइन्छ भनेको छ भने म्याक्रो इकोनोमिक्सलाई अर्थतन्त्रको बर्ड्स I भ्यूको रूपमा पनि लिइन्छ है। यहाँनिर एरर भएको रहेछ, तपाईँले यसलाई बुझ्नु होला। Bird's eye view, bird's eye view भने के हो, जस्तो यसलाई के हो एक्सप्लेन गर्दाखेरि के हो भनेपछि तपाईँको जुकाको नजर भन्छ है। यो एकदमै प्रख्यात भनाइ हो इकोनोमिक्समा, तपाईँको जनरली यो इन्टरनेसनली नै प्रचलित छ ओम्स I view र बर्ड्स I view भने। जस्तो इकोनोमीलाई कसरी हेर्छ त माइक्रो इकोनोमिक्सले भनेपछि एउटा एउटा गरेर हेर्छ क्या, जुकाको जसरी है त, ओम्स I view भन्छ भनेपछि। अनि म्याक्रो इकोनोमिक्सले चाहिँ कसरी हेर्दो रहेछ त, bird's eye view, as a होलमा माथिबाट सबै देखिन्छ नि, हो त्यसरी हेर्दो रहेछ म्याक्रोले। Okay, it takes as worm's eye view of the economy, it takes as bird's eye view of the economy है त। इकोनोमीलाई कसरी हेर्छ त, एउटाले ओम्स I भ्यूको रूपमा हेर्छ भने अर्कोले बर्ड्स I भ्यूको रूपमा हेर्छ। अनि नेक्स्टमा के छ त, सूक्ष्म अर्थशास्त्रले अर्थतन्त्रमा पूर्ण रोजगारी हुने मान्यता राख्दछ है त। हो, फुल इम्प्लोइमेन्टको मान्यता राख्दछ। हामीले जहिले पनि एडम स्मिथ, मार्सलको थ्योरीहरू पढ्ने बेला के पढ्यौँ त भन्दाखेरि assume full employment in the economy भनेर पढेका थियौँ है त। इकोनोमीमा के हुन्छ, फुल इम्प्लोइमेन्ट हुन्छ भनेर एज्युम गर्छन् तिनीहरूले भनेपछि अब म्याक्रोले चाहिँ के गर्छ त, कहिले पनि फुल इम्प्लोइमेन्ट हुँदैन भन्छ है त। लगभग लगभग फुल इम्प्लोइमेन्ट हुन थाल्यो भन्छ होइन। किन फुल इम्प्लोइमेन्ट हुँदैन भनेर पनि तपाईँ बुझ्न मन लाग्यो भने किन्सले के भनेको छ भनेपछि एउटा त्यहाँ भोलिन्टियर अनइम्प्लोइमेन्ट भन्ने हुन्छ क्या, स्वैच्छिक बेरोजगार भन्ने हुन्छ। काम पनि छ, क्षमता पनि छ, तर पनि मान्छेहरू काम गर्दैनन्, हो त्यस्तो खालको अनइम्प्लोइमेन्ट चाहिँ रहिरहन्छ भनेर भनेको छ है त। किन्सले भनेको छ त्यो कुरा म्याक्रो इकोनोमिक्सको एजुम्सन हो। के भन्यो त्यसले, it doesn't assume full employment in the economy. किन फुल इम्प्लोइमेन्ट हुँदैन भनेर जान्न मन लाग्यो भने त्यहाँ भोलिन्टियर अनइम्प्लोइमेन्ट हुन्छ, मान्छेहरू काम हुँदाहुँदै आफूसँग क्षमता हुँदाहुँदै पनि काम गर्दैनन् भनेर म्याक्रो इकोनोमिक्सले एजम्सन गरेको छ। नेक्स्टमा हेऱ्यो भने यसको विकासमा शास्त्रीय तथा नवशास्त्रीय अर्थशास्त्रीहरूको बढी योगदान रहेको छ। शास्त्रीय र नवशास्त्रीय अर्थशास्त्री भन्नाले को को बुझिन्छ भनेपछि एडम स्मिथ अनि जेबिसी अनि मार्सल, पिगुहरू शास्त्रीय तथा नवशास्त्रीय अर्थशास्त्री हुन् भनेपछि यसको विकासमा चाहिँ कसको छ त योगदान, जीएम किन्स र उनका अनुयायीहरूको योगदान रहेको छ। Classical and neo classical had contributed in the development of the micro economics भन्यो भनेपछि GM Keynes and his followers had contributed in the development of macro economics. अब हामीले यहाँबाट के पनि बुझ्न सक्छौँ भनेपछि माइक्रो इकोनोमिक्सको फादर भने एडम स्मिथ हो भनेपछि म्याक्रो इकोनोमिक्सको फादर भनेको हो त जीएम किन्स हो। यसरी पनि बुझ्ने गरिन्छ। नेक्स्टमा के छ त, सूक्ष्म अर्थशास्त्र कसको लागि युज हुन सक्छ भनेपछि सूक्ष्म अर्थशास्त्र व्यवस्थापक र स्रोत साधनको बाँडफाँडको लागि है त युज हुन सक्छ भनेपछि बृहत अर्थशास्त्र अर्थतन्त्रका प्रमुख समस्याहरू, अर्थतन्त्रका प्रमुख समस्याहरू यहाँ ध्यान दिनु होला। अर्थतन्त्रका प्रमुख समस्याहरू समाधान गर्न र आर्थिक नीति निर्माण गर्न बढी उपयोगी हुने गर्दछ। जस्तो अर्थतन्त्रका प्रमुख समस्याहरू गरिबी, बेरोजगारी, आर्थिक वृद्धिसम्मलाई पनि लिइन्छ है त। यिनीहरू प्रमुख समस्या हुन्। के हुन् त? गरिबी, बेरोजगारी। यिनीहरूलाई समाधान गर्नको लागि बृहत अर्थशास्त्रको प्रयोग हुने रहेछ भने व्यवस्थापकहरूले म्यानेजरियल डिसिजनहरू लिनको लागि, रिसोर्सेसहरू एलोकेसन गर्नको लागि माइक्रो इकोनोमिक्सको युज गरेको पाइन्छ है त। Okay, it is more useful for managers and allocation of resources भनेको छ। भनेपछि म्याक्रोले चाहिँ के भन्छ त? It is more useful to solve main economic problem like poverty and unemployment. It is also useful for formulation of economic policies. Okay, नेक्स्टमा हेऱ्यो भने के छ त? सूक्ष्म अर्थशास्त्रले बृहत आर्थिक समस्याहरूको समाधान नगर्ने हुनाले यसलाई आलोचना गरिन्छ। यसको एउटा लिमिटेसन पनि राखिदिएको छ। के छ त? सूक्ष्म अर्थशास्त्रले बृहत आर्थिक समस्याहरू समाधान गर्दैन। बृहत आर्थिक समस्या भनेको के थियो? हामीले हेऱ्यौँ नि, पोभर्टी, अनइम्प्लोइमेन्टको कुरा, यिनीहरूलाई माइक्रो इकोनोमिक्सले सर्ट आउट गर्न सक्दैन। त्यही भएर यसको क्रिटिसिजम गरिन्छ। It is criticize because it doesn't solve the macro economic problems है त। ओके, अनि म्याक्रोपट्टि हेऱ्यो भने के छ त? म्याक्रोमा बृहत अर्थशास्त्रले सूक्ष्म अर्थशास्त्र बिना जहिले पनि अपूर्ण हुने गर्छ है त। जस्तो यसले चाहिँ डाटा के हो त? डाटा एनालाइसिस गर्ने, सानो सानो सबै कुरा इन्डिभिजुअली डाटा लिने काम गर्छ। त्यो डाटा नै छैन भने म्याक्रोले त्यसलाई एनालाइसिस गर्न सक्दैन है त। त्यो भएर यो चाहिँ के छ त? सूक्ष्म अर्थशास्त्र बिना इन्कम्प्लिट छ, त्यो भएर यसलाई आलोचना गरिन्छ। It is criticize because it is incomplete without macro economics. Okay, यो भिडियोमा यति नै मात्रै भन्दा पनि तपाईँको माइक्रो र म्याक्रो इकोनोमिक्सको डिफ्रेन्स भन्यो भने 10 मार्क्ससम्म क्वेसन आउन सक्छ जहाँसुकै आए पनि। त्यसको लागि यो एकदमै धेरै नै हो यो 8वटा पोइन्ट भने। अनि यति भइसकेपछि तपाईँको जति पनि पुग्छ जुनसुकै, जस्तो यो कहाँ कहाँको लागि युजफुल छ त भनेपछि जनरली माइक्रो र म्याक्रो इकोनोमिक्स भनेर क्लास 11, 12, BBS, BBA र ब्याङ्किङ प्रिपेरेसन गर्दै हुनुहुन्छ भने माइक्रो र म्याक्रो इकोनोमिक्सको एकदमै धेरै युजफुल छ यो टपिक। अनि नेपाली र इङ्ग्लिस तपाईँहरू दुइटै मिडियममा पनि भयो, यसरी बुझ्न पनि सजिलो भयो। यसरी यस च्यानलमा अन्य धेरै टपिकहरूमा भिडियो तथा अनलाइन क्लासेसहरू र कम्प्लिट नोट्सहरू समेत प्रोभाइड गरिएको छ। तपाईँहरू प्लेलिस्टमा गएर आफूलाई चाहिएको भिडियोहरू हेर्न सक्नुहुन्छ। र स्टिल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र लाइक, कमेन्ट र भिडियोलाई साथीसम्म सेयर गर्न नबिर्सिनुहोला। Thank you, good luck.